एकदम आलुको लागि सबभन्दा महत्त्वपूर्ण बिउ हो। बिउ नै गलत भयो भने लगानी पुरै खेर जान्छ। आलुको लागि पानी नजम्ने बलौटे दोमट माटो, मलिलो माटो, प्रङ्गारिक पदार्थ प्रशस्त मिसिएको माटो उपयुक्त हुन्छ। 77 जिल्लामा आलु खेती हुन्छ, सबै गाउँपालिकामा हुन्छ। आलु नहुने कुनै ठाउँमा पनि छैन। यस्तो आलु चाहिँ हामीले सकेसम्म चाहिँ आयात गर्न नपरे हुन्थ्यो भन्ने हामीले पनि हाम्रो पनि सोच हो। फ्रेस आलुको लागि इन्डिया धाउन पर्ने अथवा चाइना धाउन पर्ने छैन, किन 12 महिना हामीले यहाँ आलु लगाउने, 12 महिना आलु खन्न सक्ने ठाउँ अनुसार। तर आलु चाहिँ के भने एकदम छिटै बिग्रिने, खन्ने बित्तिकै त्यसलाई व्यवस्थापन राम्रो सही किसिमको भण्डारण गर्न सकिएन भने त्यो बिग्रिएर जान सक्छ। त्यस कारण खन्ने बेलामा व्यापारीले पनि त्यही मौका छोपेर खन्ने बेलामा पैसा दिँदैनन्।
दर्शकवृन्द नमस्कार, स्वागत छ सनराइज खबरमा। म विकास अधिकारी। आज म सदाभन्दा अलिकति भिन्न परिवेशमा कुराकानी गर्दैछु। आज हामीसँग कुराकानी गर्नको निमित्त आलु वैज्ञानिक हुनुहुन्छ। उहाँले 35 वर्षसम्म आलुमा तपस्या गर्नुभएको छ। उहाँ हुनुहुन्छ वैज्ञानिक शम्भु प्रसाद धिताल। उहाँसँग आलु के हो त, के नेपालमा आलुले समृद्धि हासिल गर्न सक्छ भन्ने जस्तो कुराकानी हामी गर्दछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हस् हस्, धन्यवाद, नमस्कार।
निकै वर्ष आलुमा तपस्या गर्नुभयो, 35 वर्ष,
हजुर
र नार्को आलु विकास कार्यक्रममा पनि संयोजक भएर पनि काम गर्नुभयो।
हजुर हजुर
म तपाईँसँग आलुका विषयमा कुराकानी गर्न चाहन्छु।
हजुर
यो सबभन्दा पहिला नेपाली किसानले आलु खेती गर्दा
हजुर
के कुरामा ध्यान दिनुपर्छ? नेपाली किसानलाई आलुबाट समृद्धि हासिल गर्न सजिलो छ?
हजुर, एकदम सही मतलब क्वेसनको प्रश्न उठान गर्नुभयो। सबभन्दा पहिला आलु खेती गर्ने किसानहरूले अब आलुको बिउ कुन जातको आलु लगाउने, आफ्नो जग्गा जमिन कस्तो कुन प्रकारको छ, आलु खेती हुन्छ कि हुँदैन, वरिपरिको वातावरण के छ, किसान वरिपरिका किसानहरूले के खेती गर्नुहुन्छ त्यो कुरा पनि भयो। अनि बिउको उपलब्धता छ कि छैन। आलुमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बिउ, सही किसिमको बिउ हुनुपर्छ। बिउको छनौट र बिउ उपलब्धता छ कि छैन, यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि मार्केट के छ, बजारको व्यवस्था के छ। अब होइन बिउ भण्डारण गर्ने हो भने कोल्ड स्टोर छ कि छैन, नजिक कोल्ड स्टोर छ कि, अथवा उच्च पहाडमा भयो भने रस्टिक स्टोर जुन स्थानीय स्तरको भण्डारण छ कि छैन, अथवा आफ्नै घरमा राख्न सकिन्छ कि, यी कुराहरू बेसिक कुराहरूलाई चाहिँ बजार के छ, बिउको उपलब्धता के छ, आफ्नो जग्गा जमिनको माटो, खेतीबारी कस्तो कस्तो प्रकारको छ, यी कुराहरूमा मोटामोटी ध्यान दिएर अनि आलुको खेती सुरु गर्नुपर्ने हुन्छ।
नेपालको माटो पनि फेरि फरक फरक छ, तराईमा फरक छ, तराईको नि पूर्वी भेग र पश्चिम भेगमा पनि फरक पाइन्छ, पहाडमा फरक छ, हिमालमा फरक छ।
हजुर हजुर, बिल्कुल बिल्कुल, हजुर हजुर हजुर।
फरक माटोमा फरक जातको आलु रोप्नुपर्छ कि
माटो अनुसारको जात भन्ने त्यस्तो खासै हुँदैन। आलुको लागि पानी नजम्ने बलौटे दोमट माटो, मलिलो माटो, प्रङ्गारिक पदार्थ प्रशस्त मिसिएको माटो उपयुक्त हुन्छ। पानी नजम्ने र सिँचाइको सुविधा भएको ठाउँ चाहिँ हुन्छ। आलुको जातअनुसार माटो फरक हुनुपर्छ भन्ने छैन। हजुर,
माटो र हावापानीले आलुलाई केही फरक पार्दैन?
माटो मतलब फरक पार्छ। बलौटे दोमट हुनु पर्यो, पानी नजम्ने किसिमको चिम्ट्याइलो माटोमा राम्रो हुँदैन। पानी नजम्ने राम्रो माटो र बलौटे दोमट माटो हुनुपर्छ, प्रङ्गारिक पदार्थ प्रशस्त भएको माटो। अनि हावापानीमा त खासै अब तराईदेखि अब करिब करिब 4000 मिटर माथिसम्म हुन्छ, राम्रो हुन्छ, खासै त्यसलाई छैन। त्यही हावापानी अनुसारका जातहरूको विकास भएको छ नेपालमा। नेपाल कृषि अनुसन्धान परिषदले हावापानी र हावापानी अनुसारको तराईको लागि बेग्लै जात, मध्य पहाडको लागि र उच्च पहाडको लागि भनेर छुट्याइएका जातहरू सिफारिस गरेका छन्।
जातअनुसार किसानले आलु रोप्नुपर्छ।
जात अनुसार आफ्नो ठाउँ कुन हो, उच्च पहाडमा हो कि मध्य पहाड हो कि तराईको मा खेती गर्ने हो कि, त्यो अनुसारको जातको छनौट गर्नुपर्ने हुन्छ।
आलुको नि अब विभिन्न जात हुन्छ, विभिन्न जात अनुसार आलुको परिकारहरू पनि बन्छ होला।
हजुर एकदम, हजुर
जस्तै अब त्यो French fry, चिप्सहरू।
French fry chips बनाउनुको लागि बेग्लै जात हुनसक्छ। फ्रेन्च फ्राईको लागि अलिकति लाम्चो आलु उपयुक्त हुन्छ भने चिप्स बनाउनको लागि गोलो, आँखा स्यालो एकदम कम गहिरो भएको गोलो ठुलो साइजको, ठुलो भने धेरै ओभर साइज होइन, मझौलादेखि ठुलो साइजको, यसले भर पर्छ। परिकार कस्तो गराउने, तरकारीको लागि हो भने अब जेनरल सबै त्यही हुन्छ।
नेपालमा वार्षिक अरबौँ रुपियाँको आलु आयात हुन्छ।
हजुर हजुर
त्यो आयात रोक्नको लागि किसानले कुन जातको आलु बढी प्रयोग गर्नुपर्छ, बढी रोप्नुपर्छ?
हजुर हजुर। अब 1-2 वर्ष पहिलाको तथ्याङ्क अनुसार करिब 5-6 अरब वर्षको आलु आयात हुन्छ भन्ने तथ्याङ्क छ। आयात चाहिँ विशेष गरेर भारतबाट नै हो। कता कता सुनिन्छ भुटानबाट पनि भन्ने कुरा थियो। त्यो मैले त्यहाँ भुटानकै आलुकै कोअर्डिनेटर, आलु अनुसन्धान कार्यक्रमको कोअर्डिनेटर भेट्दाखेरि हाम्रो उहाँ डेजेरी हुन्छ, डेजेरी यहाँ चाहिँ भुटानबाट आएको देखिएन भन्नुभयो। त्यो भन्दाखेरि त्यो अलिकति बाहिर सायद व्यापारिक दृष्टिकोणबाट यो अलिकति फरक होला, त्यति भुटानबाट आएको चाहिँ मलाई पनि लागेन। र इन्डियाबाट धेरै आउँछ। करिब करिब यो खन्ने बेलामा हाम्रो प्राइस कम हुन्छ, तराईको भागमा कम हुन्छ र त्यो बेलामा उता जान्छ। उता कोल्ड स्टोर बोर्डर साइडमा कोल्ड स्टोर छ साइडमा, त्यो कोल्ड स्टोरमा राखेर अनि फेरि गएको कति कुरा त गएको याद नहुने, आउँदाखेरि लट लट आउँदाखेरि याद हुने भएकोले पनि होला। तर आयात चाहिँ पक्का नै हुन्छ। तर आयात प्रतिस्थापन गर्नु एकदम महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। अब आलु फेरि यस्तो महत्त्वपूर्ण बाली छ कि हाम्रो जुन अब अहिले 77 जिल्ला भए 77 जिल्लामा आलु खेती हुन्छ, सबै गाउँपालिकामा हुन्छ, आलु नहुने कुनै ठाउँमा पनि छैन। यस्तो आलु चाहिँ हामीले सकेसम्म चाहिँ आयात गर्न नपरे हुन्थ्यो भन्ने हामीले पनि हाम्रो पनि सोच हो। अब यसको लागि अब हामीले अलिकति व्यावसायिक रूपमा खेती गर्नुपर्यो। किसानहरूले जुन नार्कले सिफारिस गरेका जातहरू लगाउनु पर्यो, साथसाथै अरू प्रविधिहरू पनि उन्नत जातको प्रविधिहरू अपनाइयो भनेदेखि यो आयात चाहिँ प्रतिस्थापन गर्न खासै ठुलो कुरा जस्तो लाग्दैन मलाई। दुई चार कुराहरूमा अलिकति सरकारी पोलिसीमा पनि अलिकति अब मल बिउमा अलिकति केही अनुदान दिने, सङ्गठित रूपमा खेती चक्लाबन्दी गरेर खेती गर्न दिने, गर्न लगाउने र अनि त्यसलाई अलिकति अब मेकानाइजेसन गर्ने। अब अहिले ज्यामीहरू अब खेती गर्ने मान्छेहरू पाइँदैन, त्यस्तो अवस्थामा हामीले अब मेकानाइज गरियो भनेदेखि प्रतिस्थापन गर्नलाई खासै त्यति ठुलो मेहनत गर्नु पर्ला जस्तो लाग्दैन, हामीले गर्न सक्छौँ। प्रविधि छ, त्यस किसिमको एउटा सङ्गठित किसिमले त्यसलाई सिस्टमेटिक तरिकाले ढङ्गबाट हामीले आलु खेती गर्न सक्छौँ। तराईमा अलिकति कोल्ड स्टोरको अभाव चाहिँ छ, तैपनि अब त्यो प्रतिस्थापन चाहिँ अब मध्य पहाड र उच्च पहाडले पनि कभर गर्न सक्छ। सधैँ हाम्रो नेपालमा चाहिँ सधैँ बाह्रै महिना फ्रेस आलु उपलब्ध गर्ने सम्भावना छ। त्यस कारणले यदि अब फ्रेस आलुको लागि इन्डिया धाउन पर्ने अथवा चाइना धाउन पर्ने छैन, किन बाह्रै महिना हामीले यहाँ आलु लगाउने, बाह्रै महिना आलु खन्न सक्ने ठाउँ अनुसार तराईमा अब असोज कार्तिकमा लगाइन्छ, त्यसपछि असोज कार्तिकदेखि सुरु भयो आलु लगाउने सिजन। अब अनि तराईको लगाइसक्ने बित्तिकै, हजुर तराईको लगाइसक्ने बित्तिकै मध्य पहाडमा सरिन्छ, मध्य पहाडको लगाइसक्ने चैत वैशाखसम्म उच्च पहाडमा लगाइन्छ।
अब सुरु भयो।
अनि फेरि उच्च पहाडको लगाउने बेलामा तराईमा लगाउनुभन्दा पहिला तराईमा खन्ने, तराईको आलु उत्पादन हुन्छ। भनेपछि त बाह्रै महिना लगाउने, बाह्रै महिना फ्रेस आलु उपलब्ध हुने सम्भावना छ। र अनि हामीले ठाउँ ठाउँमा अब अहिले त्यही प्रतिस्थापन गर्नुको आयात प्रतिस्थापन गर्नको लागि नै र नयाँ एउटा यो गेम चेन्जर प्रोग्राम भन्ने नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमले गत वर्षबाट 76-77बाट सुरु छ। त्यसले किसानहरूलाई नयाँ नयाँ जातका सिफारिस गरिएका जातहरू बिउ दिने र ती नै किसानहरूलाई तालिम दिने र भण्डारणको व्यवस्था गर्ने भनेर 5वटा जिल्लाबाट 5वटा पकेट क्षेत्रबाट गरिएको छ। त्यसलाई चाहिँ पछि बिस्तारै देशव्यापी रूपमा गराउने योजना नि छ।
अलिकति आलुमा देश निर्भर आत्मनिर्भर नबन्नुको कारण किसान चनाखो नहुनु पनि हो। जस्तो कि अब परम्परागत रूपमा नै आलु खेती गरिराख्ने, आफैले उत्पादन गर्ने, त्यही बिउ फेरि अर्को साललाई प्रयोग गर्ने,
हजुर हजुर
विभिन्न कृषि ज्ञान केन्द्रहरूले, तालिम केन्द्रहरूले आयोजना गरेको तालिममा नजाने,
हजुर हजुर।
यसले पनि केही असर पारेको छ?
सरले भन्नुभएको जस्तो पनि अब अलिकति त्यसमा पनि हुन्छ। चनाखो त अब किसानहरू उत्पादन र आम्दानी बढ्छ भन्ने भएपछि किसानहरू त आफै चनाखो त हुनुहुन्छ नै हुनुहुन्छ। त्यसमा पनि अरू क्षेत्रबाट पनि अलिकति सपोर्ट गरियो भने, जस्तै प्राविधिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट पनि अलिकति सपोर्ट भयो भन्नुको मतलब प्राविधिकबाट अब जस्तो नेपाल कृषि अनुसन्धानको तर्फबाट अलिअलि प्रविधिमा सपोर्ट गर्ने र अरू यता प्रचार प्रसारमा कृषि विभागले प्रचार प्रसारमा किसानहरूलाई दिनुपर्ने ज्ञान नलेजहरू टाइममा दिने र अब अर्को सिँचाइको सुविधा हुने र ऋणको उपलब्धता हुने हो भने किसानहरू जुन किसानहरूको त जुनमा बढी फाइदा हुन्छ, सहज रूपले जुनमा बढी फाइदा हुन्छ किसानहरूको कामै त्यही हो, बढी फाइदा हुनेमा आकर्षण हुनु। त्यसमा हामीले पनि सहयोग सबै क्षेत्रबाट सहयोग जुटाइयो भने किसानहरू स्वतः नै जागरुक भएर आलु खेती गर्ने किसानहरूको सङ्ख्या बढ्ने र अनि फाइदा पनि बढ्छ पक्कै नै।
नेपालमा कति प्रकारको आलु उन्मोचन भएको छ?
अहिले गत वर्षसम्ममा 11 किसिमका 11 जातहरू उन्मोचन भएका छन् र अरू सिफारिसमा यो बियाबाट दुईटा र एउटा चाहिँ अर्को पुरानो जात एउटा कार्डिनल भन्ने सिफारिस भएको छ।
ती 11वटा जातमा हिमाल, पहाड, तराई।
हजुर, त्यो विभिन्न ठाउँको लागि हामीले किनभने त्यो सिफारिस गर्नुभन्दा पहिला लामो अनुसन्धान हुन्छ सबै ठाउँमा, पूर्वदेखि पश्चिम नेपालको र अनि तराईदेखि पहाड, उच्च पहाडसम्म त्यो जातहरूलाई लगाएर हेरेर वर्षौँसम्मको अनुसन्धानपछि अनि कुन ठाउँको लागि कुन हावापानीको लागि यो उपयुक्त छ भन्ने त्यो तथ्याङ्कको आधारमा, उसले उत्पादन दिएको आधारमा र किसानहरूले मन पराएको आधारमा अनि सिफारिस गरिन्छ।
जस्तो अब यो नार्कले आलु उन्मोचन गर्छ, सिफारिस गर्छ, त्यो बिउ किसानले लगाएको पाइँदैन,
त्यो सबै ठाउँको हावापानीको लागि छ। हजुर हजुर हजुर।
रैथाने बिउ प्रयोग हुन्छ। जस्तै अब नेपालको तराईको भूभाग हेर्ने हो भने इन्डियामा लगाएको आलुको बिउ पनि प्रयोग भएको पाइन्छ।
यहाँले भन्नुभयो एकदम सही नै हो, कति कति हदसम्ममा।
त्यसले गर्दा पनि अलिकति उत्पादनमा कमी भएको हो।
हजुर हजुर। अब त्यो सबै जो त्यो आलु लगाउने क्षेत्रमा सबै सिफारिस गरेका जातले कभर गरेको छ भन्न चाहिँ त अलि सकिँदैन, छिटफुट त केही नै हुन्छ। विशेष गरेर मध्य पहाड र उच्च पहाडमा त्यहाँको पुरानो जातहरूको अलि बाहुल्यता छ। मध्य पहाडमा उन्नत जातको धेरै उन्नत जातले नै कभर गरेको छ। तराईको पनि यता बोर्डर साइडमा चाहिँ के छ भनेर भन्नाले उता इन्डियाबाट आएको सस्तो आलु आउँछ, त्यो बिउ होस् या नहोस् अब किसानहरूले पहिला नै जोगो गरेर राख्ने अनि बिउको लागि यो राम्रो ऊ राम्रो भन्ने अलिकति ज्ञानको अभावले अरू आदि विभिन्न कारणले अब बिउको मूल्य बढी छ, त्यो मूल्य हाल्न नसक्ने कारणले आदि कारणले गर्दाखेरि बिउ जोगाएर राख्न सकिँदैन तराईको भेगमा चाहिँ, किन तातो हावापानी भएको हुनाले आफ्नो घरमा राखेको अघिल्लो सिजनमा राखेर खनेर राखेको फेरि बिउको लागि जोगाउन सकिँदैन, कोल्ड स्टोरमा निर्भर गर्नुपर्ने हुन्छ। कोल्ड स्टोर चाहिँ नेपालको तराई बेल्टमा अलिक कम छ इन्डियाको तुलनामा, त्यस कारणले इन्डियामा बिउको राख्छन् र उताबाट आएको बेलामा अब बोर्डर साइडकै जातहरू जुन उपलब्ध छ त्यही लगाउने भएको हुनाले कति बोर्डर साइडको ठाउँहरूमा चाहिँ नेपालका जातहरूभन्दा इन्डियन स्थानीय जातहरूको प्रभाव चाहिँ अलिक बढी पाइएको छ। तर यसको लागि हामीले बिस्तारै हाम्रो उन्नत जातहरू, हाम्रो सिफारिस नार्कबाट सिफारिस गरेका जातहरूलाई चाहिँ प्रमोसन गर्नको लागि हामी सबै क्षेत्रबाट अलिकति प्रचार प्रसार, बिउ पहिलो त बिउ नै किसानले मागेको जति बिउ हुनु पर्यो, पुर्याउनु पर्यो। अब बिउ नै कम छ भने किसानलाई हामी दिन्छौँ भनेर मात्रै भनेर नि भएन। यो पहिलो कुरा बिउ उत्पादनमा बढाउनु पर्यो र साथसाथै उन्नत जातको बारेमा, उन्नत प्रविधिको बारेमा चाहिँ प्रचार प्रसार पुर्याउनु पर्ने हुन्छ किसानहरू।
आलुको यति धेरै डिमान्ड छ, माग छ, ताकि अरू कुनै खाद्य वस्तु मानिसले दिनमा हप्तामा एकचोटि नखाएको हुनसक्छ।
हजुर हजुर हजुर
यो त दिनमा एक व्यक्तिले आलु नखाएको बिरलै होला,
हजुर।
अनिवार्य छ आलु। जस्तो यो हाम्रो तरकारीमा नुन अनिवार्य छ, तरकारीमा आलु उत्तिकै अनिवार्य छ।
अनिवार्य नै छ तरकारी। हजुर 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 हजुर
त्यही पनि यसको व्यावसायिक रूपमा खेती गरेको चाहिँ त्यति देखिँदैन।
हजुर
जस्तो कि विदेश जान्छ मान्छे, केही पैसा कमाउँछ, अब म नेपालमै काम गर्छु भनेर यहाँ आउँछ।
हजुर हजुर
उसले गोलभेडा खेती गरेको पाइन्छ, माछा पालन गरेको पाइन्छ, होइन?
हजुर हजुर हजुर
यो आलु खेती गरेको त्यति पाइँदैन। यसको कारण के हो? के आलुमा
हजुर।
राम्रो पैसा कमाउने बाटो देखिँदैन?
खासै यहाँले भन्नुभएको जस्तो ठिकै हो। अब आलु चाहिँ एकदम महत्त्वपूर्ण बाली हो। अहिले मैले भने तराईदेखि उच्च पहाडसम्म सबै हाम्रो 77 जिल्लामा आलु खेती हुन्छ। सबै हावापानी नेपालमा सबै ठाउँमा आलु खेती हुने र हामीले खानामा पनि विभिन्न परिकारहरू बनाएर खान मिल्ने र हामीले दैनिक तरकारी खाँदाखेरि पनि जुनसुकै तरकारीमा पनि आलु चाहिँ मिसाइन्छ नै, जो कम्प्याटेबल जुनसँग मिसाएर पनि खानालाई उपयुक्त हुने एउटा त्यो आलु नै हो। अब यस्तो बालीको लागि अब कमर्सियल रूपमा किन गएन भन्ने कुरा चाहिँ अब ठाउँ ठाउँ अनुसार कमर्सियल रूपमा जाँदै पनि छ, केही अब उन्नत जातहरूको लगाएर कमर्सियल रूपमा जाँदै पनि छ। र अनि जुन सरले भन्नुभयो बाहिरबाट आएकाहरूले त्यति नरुचाएको पेसा भन्ने कुरा भयो। जस्तो गोलभेडा अरू बालीबाट अलिकति सानो युनिटमा लगाएर क्षेत्रफलमा लगाएर पनि बढी फाइदा लिन सकिन्छ, मिहिनेत पनि बढी पर्छ। तर आलुमा चाहिँ अलिकति लगानी धेरै गर्नुपर्ने, अलिकति एरिया बढाउनु पर्ने, त्यो कारणले पनि एउटा होला सायद बाहिर विदेशबाट आएकाहरूले नरुचाएको। अर्को कुरा विदेशमा पनि सिकेको प्रविधि त्यही गोलभेडामा हुन सक्थ्यो, आलुमा कमै प्रविधि सिकेका हुन पनि सक्छ। जस्तो इजरायलतिर जानेहरूले गोलभेडामा स्ट्रबेरी यो सिकेको हुनाले पनि यहाँ आएर काम गर्न सजिलो एउटा त्यो भयो। आलुमा अब कमै गर्नुभयो होला उहाँ जानेहरूले, बाहिर जानेहरूले। अर्को यहाँ आएर पनि अलिक लार्ज स्केलमा गर्नुपर्ने लगानी जग्गा धेरै चाहिने। गोलभेडाको लागि एक रोपनीमा दुईवटा टनेल बनाएर पनि पुरा आफू बिजी, आफ्नो परिवार बिजी पनि भइन्छ र आम्दानी पनि त्यही अनुसारको हुन्छ गोलभेडाहरू जुन सरले राख्नुभयो। तर आलुमा चाहिँ अब एक रोपनीमा लगाएर त्यति फाइदा पनि लिन सकिँदैन, अलिकति क्षेत्रफल बढाउनु पर्यो, जग्गा आफ्नो हुनु पर्यो। यी कारणले पनि सायद
धेरै जग्गा लिँदा लिज बढी, भाडा, जग्गाको भाडा बढी तिर्नु पर्यो।
भाडा बढी तिर्नु पर्यो, लगानी बढी तिर्नु पर्यो। आफ्नो एउटा परिवारले मात्रै पनि हुँदैन। अब 20-25 रोपनी भएपछि आफ्नो एउटा परिवारले नभ्याउन सक्ने हुन्छ, अन्तबाट मान्छे ल्याएर हायरमा ल्याउँदाखेरि प्रफिट कम हुनसक्छ। यो कुराहरूले पनि होला सायद यहाँले भन्नुभयो एकदम सही कुरा हो। विदेशबाट आउनेले अब गोलभेडा गरेका हुन्छन्, अब कोही अरू स्ट्रबेरीको यताउता अरू देखिएको छ जुन क्यास बढी मुनाफावाला। आलु पनि मुनाफा त बढी नै हुन्छ, तर अलिकति एरिया चाहिँ बढाउनु पर्ने हुन्छ यसमा।
आलुबाट बढी मुनाफा लिएर समृद्धि हासिल गर्ने किसानहरू कोही छन्?
हजुर, धेरै किसानहरू हुनुहुन्छ, धेरै किसान हुनुहुन्छ। मैले आफ्नो अनुभवबाट नै डोटीदेखि डडेलधुरादेखि लिएर भनौँ न, डडेलधुरातिर बिउ उत्पादन एकदम राम्रो छ। दैलेख, यो रानीमत्ता दैलेखको, त्यसपछि गएर अब बाँके बर्दियामा छ, बर्दियामा, त्यसै गरेर ठाउँ ठाउँमा छ। झापासम्म नै आलुमा बिउ उत्पादन गरेर राम्रो। अब काठमाडौँ भ्यालीकै आसपासमा हेरौँ, नुवाकोट यता पाँचखालतिर किसानहरूले नाला पनौती साँखुका किसानहरूले धेरै आलुबाट धेरै राम्रो प्रगति गर्नुभएको छ। त्यो अब उहाँहरूले लामो लगानी लामो गरेर लगनशीलता विकसित प्रविधिहरू प्रयोग गरेर राम्रो आम्दानी गरेका किसानहरू ठाउँहरू धेरै छन् उदाहरणको रूपमा।
त्यो विकसित टेक्नोलोजीको पनि प्रयोग गर्नुभएको छ। जस्तो अब एउटा किसानलाई आलु खेती गर्नु पर्यो,
हजुर
नगरी भएन,
हजुर
उसलाई गोलभेडा खेती गर्नु भएन, काँक्रो अरू कुनै तरकारी खेती गर्नु, उसलाई आलु नै खेती गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यो किसानले आलु खेती कसरी गर्ने र उसले कसरी गर्दा चाहिँ किसान नाफामा जान्छ?
हजुर। अब पहिला आफ्नो जमिन कस्तो किसिमको छ, अरू वातावरण के छ त्यो अध्ययन गर्नुपर्ने भयो। अनि आलुको कुन जात लगाउने, अब बिउ कहाँ पाइन्छ, यी कुराहरू बेसिक कुराहरू बुझ्नुपर्ने हुन्छ। पहिलो त बिउको व्यवस्थापन, अब खनिसकेपछि मार्केट बजारको भण्डारण कहाँ गर्ने हो, आफैले गर्ने हो कि अरूलाई बिक्री गर्ने हो कि बिउ उत्पादन गर्ने हो कि खाइन आलु उत्पादन गर्ने हो कि, यी कुराहरूमा हामीले मोटामोटी अध्ययन आफूले मोटामोटी योजना बनाउनु पऱ्यो। पहिला बिउ एकदम आलुको लागि सबभन्दा महत्त्वपूर्ण बिउ हो। बिउ नै गलत भयो भने लगानी पुरै खेर जान्छ। त्यस कारणले बिउ त्यो लोकल ठाउँमा हामीले तराईमा गर्ने हो कि मध्य पहाडमा गर्ने हो कि उच्च पहाडमा गर्ने हो, त्यो अनुसारको जात छनौट गर्नु पर्यो।
बिउको छनौट गर्दा बिउ किसानले किन्नै पर्यो।
किन्न अब सुरुमा त किन्नै पर्यो, किनेर आफ्नो अब किन्ने कहाँबाट त्यो पनि पहिलो अर्को क्वेसन आउँछ। किन्ने अब बजारमा जस्तो पाइन्छ, अब तरकारी खानको लागि राखेको आलु किनेर त फेरि हुँदैन, त्यो ठाउँको लागि नसुहाउने हुनसक्छ, मिचिएको हुनसक्छ, रोग लागेको हुनसक्छ, किरा लागेको हुनसक्छ। त्यस कारणले आलुको बिउ पहिलो कुरा पहिला हामीले योजना बनाउनु पर्यो। योजनामा एक नम्बरमा आलुको बिउ राख्नु पर्यो। अब जमिन कस्तो छ, सिँचाइ कसरी गर्ने, मल खाद कम्पोस्ट मलको व्यवस्थापन, आलुको लागि जति कम्पोस्ट मल बढी बढाउन सक्यो उत्पादन त्यति राम्रो हुन्छ। रासायनिक मलमा भर पर्नुभन्दा कम्पोस्ट मल बढाउनु पर्ने हुन्छ। कम्पोस्ट मलको सोर्स कहाँ छ, अनि सिँचाइको व्यवस्था कहाँ छ, भण्डारण गर्ने कहाँ हो, मार्केटिङ गर्ने के हो, यी कुराहरूले अब खाइन आलु उत्पादन गर्ने हो कि बिउ आलु उत्पादन गर्ने हो, बिउ आलु उत्पादन गर्ने हो भनेदेखि कसले सिफारिस गरिदिने हो, किन मैले बिउ उत्पादन गर्छु भनेर मात्रै त भएन, त्यो अर्को निकायले पनि त्यसलाई बिउको हो भनेर प्रमाणित गर्नु पर्यो। त्यसको च्यानल कहाँ छ, स्थानीय निकाय छ भने स्थानीय निकायमा, कृषि ज्ञान केन्द्रमा, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका कार्यालयहरूमा हामीले समन्वय गर्नुपर्ने हुन्छ। त्यो समन्वय गरिसकेपछि मैले यसरी योजना बनाएर म बिउ आलु उत्पादन गर्छु अथवा खाइने आलु उत्पादन गर्छु भनेर हामीले योजना गराइसकेपछि अनि सुरु गर्नु उपयुक्त हुन्छ।
किसानले हरेक कुरोमा बिउदेखि खेत खन्जोदेखि मलदेखि भण्डारणसम्म
अब हजुर म को सोच योजना चाहिँ बनाउनु पर्यो।
किसानले योजना बनाउनु पर्यो।
हजुर, अब लार्ज स्केलमा खेती गर्ने हो भने अब मेकानाइज गर्नु पर्यो, अब ट्र्याक्टरहरूको व्यवस्थापन, त्यसपछि प्लान्टर आलु रोप्नेदेखि लिएर गोडमेल गर्ने, अब खन्नेसम्मको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन, अब ज्यामी मात्रै लगाएर कस्ट बढ्न सक्छ त्यस्तो अवस्थामा। त्यस कारणले अब आफ्नो कति क्षेत्रफलमा गर्ने त्यो पनि हामीले सोच्नुपर्ने भयो। अब आफ्नै जग्गा मात्रै हो कि लिजमा लिने हो कि, लिजमा लिने हो भने कुन रेटमा कति वर्षको लागि, यी कुराहरू सबै नहेरिकन हामीले अन्दाजी अरूले गरेको छ मैले पनि गर्छु अब भनेर बिचबाट सुरु गरेर सफल हुन अलिकति कठिन हुन्छ। त्यस कारणले योजना बनाएर अलिकति त्यहाँ वरिपरिका अनुभवीसँग सरसल्लाह गरेर, स्थानीय निकायमा गएर सरसल्लाह गरेर गर्दाखेरि आलुबाट छ किसानहरू, धेरै किसानहरूले मनग्य आम्दानी लिएर आफ्नो जीवनस्तर उकासेका किसानहरू हुनुहुन्छ। हाम्रै आँखा अगाडि पनि धेरै किसानहरूले राम्रो प्रगति गर्नुभएको छ।
जस्तो अब नेपाल आलुमा आत्मनिर्भर बन्न धेरै ठाउँमा खेती भइरहेको छ अहिले।
हजुर हजुर
आत्मनिर्भर बनेर निर्यात गर्नलाई के गर्नु पर्ला यो किसानको तर्फबाट पनि र राज्यको तर्फबाट पनि?
हजुर हजुर अब पहिला आत्मनिर्यात गर्नुभन्दा पहिला आत्मनिर्भर हुनु नै पर्ने छ। किनभने अहिले अब 5-6 अरबको आलु आयात गरियो प्रत्येक वर्ष गरिन्छ भन्ने आँकडा छ। पहिला चाहिँ हामीले आत्मनिर्भर होला सायद, किन मान्छेहरू खाने मुख बढिसकेपछि जमिन बाँझै छ, खेती गर्न छोड्ने जमिन चाहिँ धेरै छ।
यो अझै बढ्दो छ आयात।
त्यसले गर्दाखेरि हरेक वर्ष चाहिँ बाँझो जग्गाको परिमाण बढ्दैछ। त्यस कारणले अब त्यो आयात त झन् बढेकै होला। यस्तो अवस्थामा हामीले पहिला आत्मनिर्भर हुने उपाय सोच्नु पर्यो, त्यसपछि अनि दोस्रोमा निर्यातको हो। आत्मनिर्भर हुनको लागि सरकारी निकायबाट पनि एउटा योजनाबद्ध ऊहरू लङ टर्म लङ भिजन एउटा प्रोग्राम बनाउनु पर्यो र किसानहरूले त्यही किसिमको लो यसरी छ कन्भिन्स गराएर व्यावसायिक रूपमा खेती गर्नुपर्ने हुन्छ। आलुको व्यावसायिक नगरिकन यो अब करेसाबारीमा
जस्तो अब एउटा किसानले व्यावसायिक रूपमा आलु खेती गर्छ,
हजुर
अब छिमेकी देश भारतमा पनि व्यावसायिक रूपमा आलु खेती हुन्छ, अब यहाँभन्दा धेरै नै हुन्छ उता, अब यता पनि गर्छ।
धेरै छ, धेरै छ, धेरै छ।
यतातिर जमिन महँगोमा लिन्छ भाडामा किसानले।
हजुर, भाडामा, हजुर हजुर
अनि आलुको मूल्य त स्थिर कहिले हुँदैन फेरि
हजुर। खन्ने बेलामा हजुर घटबड नै हुन्छ, घटबड नै हुन्छ।
यो त घटबड घटबड एकदम भइरहन्छ यो।
खन्ने बेलामा मेन घटबड हुनुको मतलब चाहिँ भण्डारण गर्ने नभएको हुनाले, अभाव भएको हुनाले हो। नत्र किन भण्डारण गरेर धान गहुँ मकै चाहिँ खन्ने बित्तिकै यदि मूल्य कम छ भने हामी भण्डारण गर्छौँ, सहिलो तरिकाबाट भण्डारण गरेर राखिन्छ। जब मूल्य हाई हुन्छ त्यो बेलामा बिक्री गर्न सकिन्छ, त्यो बेलासम्म पनि उसको नोक्सान कम हुन्छ। तर आलु चाहिँ के भने एकदम छिटै बिग्रिने, खन्ने बित्तिकै त्यसलाई व्यवस्थापन राम्रो सही किसिमको भण्डारण गर्न सकिएन भने त्यो बिग्रिएर जान सक्छ। त्यस कारण खन्ने बेलामा व्यापारीले त्यही मौका छोपेर खन्ने बेलामा पैसा दिँदैनन्, एकदम कम छ, यो जति नै सस्तोमा पाइएको छ भन्ने एउटा माहौल त्यस्तै बन्छ। त्यसले गर्दाखेरि किसानले त किनभने राख्न छैन, राखौँ तरिका छैन, बेच्नै बाध्यता भयो, बेचिहाल्नु पर्यो, जति मूल्य आएको छ बेच्नै पर्यो। त्यसले गर्दाखेरि पनि किसानले आलुमा चाहिँ मूल्य नपाउनुको कारण त्यो हो। विशेष गरेर तराई भेगमा उच्च पहाडमा त्यति भेरिएसन, हजुर, उच्च पहाडमा त्यति धेरै उतार चढाव हुँदैन, किनभने आलु नै उस्तो खन्न न तुरुन्तै बोट मर्ने बित्तिकै खन्न पर्दैन, 2-4 महिना ती माटोमा राख्न पनि सकिन्छ।
मूल्य नपाएपछि किसान पलायन पनि भए मूल्य नपाएपछि।
यदि खनिसकेपछि आफ्नो भण्डारणमा राख्न सकिन्छ। मध्य पहाड बेसी, मध्य पहाडको नि अलि तल्लो उचाइका र तराईमा चाहिँ खन्ने बित्तिकै बिक्री गर्न पर्ने भण्डारणको अभाव छ। पहिलो कुरा भण्डारण पनि तराईमा र मध्य पहाड र बेसीमा चाहिँ कोल्ड स्टोरको आवश्यकता पर्छ। कोल्ड स्टोर ठुलो नभइकन पनि सानसाना किसिमका कोल्ड स्टोरहरू भइदियो भने आलु भण्डारण गर्न सकिन्छ। जब अनि मूल्य अभाव हुन्छ, अफ सिजन हुन्छ अथवा मूल्य हाई हुन्छ, त्यो बेलामा किसानहरूले दिन सक्ने अवस्था भइदियो भने किसान घाटामा पर्दैन। नत्र अहिले खन्ने बेलामा एकदम 15-20 रुपियाँ पनि पर्दैन एक किलोको। भनेपछि अब पछि किसानले त्यही आलु अफ सिजनमा गएर 50-60 रुपियाँ किलोमा किनेर अब बिउको लागि छोडिदिउँ, खाने आलु नै 40-50 रुपियाँ तिर्न परेको हुन्छ।
अब अहिले त 100को हाराहारीमा छ किलोको।
त्यो 100 अलिक कम होला, जे होस् 70, 75, 80 छ। अन्त यो बेलामा किसानहरूले राख्न पाएको भए, आफैले राख्न पाएको भएदेखि त यो बेलामा बिक्री गर्न सकिन्थ्यो। त्यस कारण त्यो राख्नको लागि भण्डारणको अभाव छ। भण्डारण चाहिँ तराईमा कोल्ड स्टोर नै चाहिन्छ फेरि
कोल्ड स्टोर भएन भने किसान पलायन हुने सम्भावना अझै बढी छ।
आलुमा। हजुर, अब भण्डारण गरेर राख्न सकिएन, मूल्य पाइएन भनेदेखि त घाटामा खेती गरेर बस्ने कुरा त आएन, पलायन नै हुनुपर्ने हुन्छ। त्यस कारणले त्यसमा चाहिँ अब सरकारी पोलिसी अब भन्नेको मतलब अब भण्डारणको लागि चाहिँ बरु ठुलो नभइकन मझौला किसिमका साना किसिमका कोल्ड स्टोर भण्डारणहरू चाहिँ अनुदानमा, बिजुली अनुदान दिएर हुन्छ कि मेसिनमा अनुदान दिएर हुन्छ कि, यस्तोमा भइदियो भने सानसाना पकेटमा किन यो एक ठाउँमा ढुवानी पनि कम हुने भयो र ल्याउन लैजान पनि सहज हुने भयो। आफ्नै ग्रुपले, चिनजानेको ग्रुपले एक ठाउँमा लगेर भण्डारण गर्न पाइयो भने झिक्न पनि सजिलो। यी कारणले अब भण्डारण कोल्ड स्टोरमा चाहिँ सरकारले अलिकति हेर्ने
अलि व्यावसायिक रूपमा राम्रोसँग कुनै व्यक्तिले आलु खेती गर्दाखेरि उसले विदेश पनि जानु पर्दैन, स्वदेशमै राम्रो गर्न सक्छ।
भयो। हजुर
यदि भण्डारणको व्यवस्था, बिउ छनौट राम्रो, मल छनौट राम्रो, माटोको अवस्था जाँचेर खेती गर्ने भने किसानले समृद्धि आफ्नै घरमा बसेर, आफ्नै गाउँमा बसेर गर्न सक्छ।
हजुर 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 हजुर, एकदम एकदम सबै मिलाएर एकदम आफ्नै घरमा आफ्नै टोल छिमेकमा बसेर आफ्नै घरको खाना खाएर मनग्य आम्दानी लिन सकिन्छ। यो आलुमा मात्रै होइन, सबै अरू सम्भावना धेरै छ, सम्भावना सबै बालीहरूमा छ। त्यसमध्ये पनि आलु चाहिँ सजिलो खेती चाहिँ मुनाफा बढी लिन सकिन्छ। यसको लागि चाहिँ अलिकति किसान दाजुभाइहरूले पनि अलिकति चनाखो भएर दायाँ बायाँ हेरेर प्रविधि के छ, आफूले पनि अब ज्ञान केन्द्रहरूमा, कृषि अनुसन्धान केन्द्रहरूमा गएर धाएर के कुन जातको मेरो यो एरियाको लागि कुन जातको आलु उपयुक्त हुन्छ, यो समस्या पर्यो भने डडुवा रोग लाग्छ, अरू किराहरू लाग्छ, त्यसको लागि के प्रविधि छ, अलि आफूले किसानहरूले पनि टाइम टाइममा गएर सोधखोज गरेको खण्डमा सहज रूपले आलु नजिक हुनु पर्यो।
अलि सरकारी निकायहरूसँग नजिक हुनु पर्यो किसान।
सरकारी निकाय पनि किसानप्रति नजिक हुन पर्यो, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। किसानहरू पनि अलिकति आफ्नो व्यावसायिक रूपमा खेती गर्न थालेपछि अलिकति अब त्योसँग अलिक चासो बढी देखाएर नयाँ प्रविधिहरू के के आएका छन्, नयाँ प्रविधिहरूको सुरुवात गर्ने, आफूले आफूबाट नै सुरुवाती गर्ने र आदि कुराहरू भयो भने मुनाफा एकदम राम्रो छ, पलायन हुनुपर्ने अवस्था छैन, मनग्य आम्दानी दिन सकिन्छ। हजुर,
हस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकबिन, आज हामीले तपाईँहरूलाई आलु सम्बन्धी कुराहरू बुझायौँ। आलु कसरी खेती गर्ने र कसरी भण्डारण गर्ने र किसानले आलु खेतीबाट कसरी नाफा कमाउने भन्ने विषयमा आज हामी आलुको वैज्ञानिक शम्भु प्रसाद धिताल सरसँग कुरा गर्यौँ। उहाँले विभिन्न आफ्नो मनमा लागेका कुराहरू, आफूले अनुसन्धान गर्दाका कुराहरू सुनाउनु भयो। तपाईँहरूलाई कस्तो लाग्छ? कृपया केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी त्यसको जवाब दिइहाल्नेछौँ। हस्त धन्यवाद।